झोला बोक्नु पर्दो रहेछ कि त यहाँ ठुल्ठुला मान्छेसित बसेर जहाँ रक्सी चुरोट खाइने होइन, भट्टीमा बस्दिनु। त हातै एकचोटि आउँछ गाउँमा, गाउँ हल्लाएर जान्छ। तर
नेपाल र भारत बीचको चाहिँ कडा प्रतिस्पर्धा हुनेछ त्यहाँ होइन, हामी त्यहाँ सबै सपोर्ट गर्नेछौँ मुना।
हिजोको घटनामा चाहिँ लगभग रेस्लिङै भएको हुन चाहिँ पुलिसहरूसँग रेस्लिङ भयो।
एउटा खेलाडी भनेको देशको गहना हो। खेलाडीले नै देशलाई चिनाएको छ। अहिले अमेरिकादेखि, जापानदेखि, कोरियादेखि हरेक क्षेत्रमा खेलाडीलाई सम्मान गर्न नसक्ने यो नलायक जुन यो सरकार छ, जुन नीति छ, जुन यो शासकहरू छन्।
कलाकारबाट चाहिँ दिपाश्री निरौला र दीपक राजगिरी आउँदै हुनुहुन्छ।
जेलमा, नेलमा, हतगढीमा, समाजसेवामा, भात बाँड्ने ठाउँमा होइन, सब ठाउँमा हामी सँगसँगै हुन्छौँ आन्दोलनमा।
उहाँहरूको छोटो फोटो सेसनको कार्यक्रम यहाँनिर हुनेछ। पहिलोपटक हुन लागिरहेको रेस्लिङ खेल हो नेपालमा हामीले गर्न लागेको खेल। यतिखेर तपाईँहरूको माझमा हामी देख्न सक्छौँ UW heavyweight च्याम्पियनसिपको मेन्स टाइटलको बेल्ट हो यो। त्यसै गरी अब तपाईँको माझमा मुना श्रेष्ठज्यूले देखाउँदै हुनुहुन्छ वुमेन च्याम्पियनसिपको बेल्ट। यसमा प्रतिस्पर्धीहरूको बारेमा तपाईँहरूको माझमा थोरै पछि जानकारी गराउनेछु। वुमेन च्याम्पियनसिपको बेल्ट रहेको छ यो। हेभीवेट च्याम्पियनसिप भनेर मैले अघि नै तपाईँहरूको माझमा भनिसकेको छु। यो खेलको लागि कसले खेल्दै हुनुहुन्छ भन्ने जानकारी पनि यहाँनिर तपाईँहरूको माझमा गराउन चाहन्छु। खेल्दै हुनुहुन्छ wrestler King Cobra, King Cobra sir खेल्दै हुनुहुन्छ, अगाडि आइदिनु होला प्लिज। यसै गरी हुनुहुन्छ बाबा भुई, बाबा भुई सर हुनुहुन्छ। उहाँहरू दुईजना यो रेस्लिङ खेलको लागि हेभीवेट च्याम्पियनसिपको लागि लड्दै हुनुहुन्छ। फोटो सेसन प्लिज, एउटा फोटो सेसन गरिदिनु होला। उहाँहरूको छोटो फोटो सेसनको कार्यक्रम यहाँनिर हुनेछ। र यतिखेर हामी देख्दैछौँ नेपालको प्रथम हेभीवेट च्याम्पियन मिस्टर अजिङ्गर।
यो बेल्टको लागि तिमीहरू दुईजना मात्र होइन, म पनि छु नि।
यतिखेर अजिङ्गरज्यूले ओपन च्यालेन्ज गर्दै हुनुहुन्छ। यो बेल्टको लागि दुईजना मात्र होइन, अर्को तेस्रो व्यक्तित्व पनि थपिनु भएको छ यो बेल्ट च्याम्पियनसिपको लागि। यति भनेर उहाँ निक्लिसक्नु भएको छ। अब तपाईँहरूले अनुमान लाउन सक्नुहुनेछ कतिको रोमाञ्चक हुनेछ यो खेल भनेर। तपाईँहरू सम्पूर्णलाई 22 गते खेल हुनेछ दशरथ रङ्गशालामा उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी वुमेन च्याम्पियनसिपको लागि यो ब्याटल हुँदैछ नेपाल भर्सेस इन्डिया नै भन्नुपर्छ। नेपाल र भारतीय मूलका खेलाडीहरूको यहाँनिर भिडन्त हुनेछ। नेपालबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ मुना श्रेष्ठ ड्रागन। यसै गरी भारतको प्रतिनिधित्व गर्दै हाम्रो माझमा 22 गते दशरथ रङ्गशालामा आउनुहुनेछ तनु। अब हामी सम्पूर्ण खेलाडीहरूलाई यहाँनिर तपाईँहरूको माझमा परिचय गराउने कार्यक्रम रहेको छ। कार्यक्रमको हामी तेस्रो चरणमा छौँ। हाम्रो माझमा 22 गते हाम्रो माझमा खेल्नको लागि तयारी अवस्थामा हुनुहुन्छ अजिङ्गर सर। कृपया अगाडि आएर परिचय गराइदिनु होला अजिङ्गर। तालीले साथ दिनु होला सम्पूर्णले। उहाँ 22 गते हाम्रो माझमा खेल खेल्नुहुनेछ। यसै गरी हुनुहुन्छ बाबा बुढी, उहाँ पनि हेभीवेट च्याम्पियनसिपको लागि प्रतिस्पर्धी भनेर मैले अघि पनि जानकारी गराइसकेको छु तपाईँहरू सम्पूर्णको माझमा। यसै गरी हुनुहुन्छ साइनाइट, नेपाली रेस्लिङ खेललाई धेरै लामो समयदेखि आफ्नो योगदान दिएर अगाडि बढ्नुभएका व्यक्तित्व हुनुहुन्छ साइनाइट। यसै गरी हुनुहुन्छ किङ कोब्रा। यसै गरी हाम्रो माझमा हाम्रो अतिथितालाई स्वीकार गरेर भारतबाट आउनुहुने हाम्रो अतिथि खेलाडी हुनुहुन्छ प्रिन्स, भारतीय खेलाडी हुनुहुन्छ। उहाँ 22 गते हाम्रो माझ, 21 गते हाम्रो माझमा आउनुहुनेछ र 22 गते उहाँको खेल प्रदर्शन हुनेछ। यसै गरी हुनुहुन्छ the warrior, उहाँ यतिखेर हाम्रो माझमा उपस्थित हुनुहुन्न, पछि आउनुहुनेछ।
यसै गरी हुनुहुन्छ नयाँ खेलाडी हुनुहुन्छ तर धेरै लामो तालिमपछि तयार हुनुभएको खेलाडी हुनुहुन्छ जेके भाइ हुनुहुन्छ, जेके। यसै गरी हाम्रो माझमा अर्को खेलाडी हुनुहुन्छ सुनिल मिन रायन, रायन रहेको छ उहाँको खेलको नाम। उहाँ पनि हाम्रो माझमा 22 गते तपाईँहरूसँग आफ्नो खेल कौशल देखाउनुहुनेछ। सम्पूर्णलाई फेरि पनि आइदिनु हुन आग्रह गर्न चाहन्छु। पुरुष खेलाडी हामी माझमा यति नै हुनुहुन्छ। यसै गरी महिला खेलाडी हुनुहुन्छ हाम्रो माझमा नेपालको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय स्तरमा थुप्रै खेलहरू खेलिसक्नुभएका समाजसेवी खेलाडी हुनुहुन्छ, एउटा राइटरबाट फाइटर बन्नुभएको खेलाडी हुनुहुन्छ मिस ड्रागन। यसै गरी मैले अघि पनि जानकारी गराएको थिएँ, वुमेन च्याम्पियनसिपको लागि हाम्रो माझमा भारतीय खेलाडी तनुज्यू पनि आउनुहुनेछ। उहाँ 21 गते नै हाम्रो माझमा आइपुग्नुहुनेछ। यसै गरी नेपाली अर्को खेलाडी हुनुहुन्छ, धेरै लामो तालिम गर्नुभएको छ उहाँले, लगभग 1.5 वर्ष नै तालिममै बिताउनु भएको छ। यसै गरी उहाँको नाम यतिखेर म बोलाउन चाहन्छु, अस्मिता। आफ्नो परिचय दिनलाई अगाडि आइदिनु होला अस्मिता। र यतिखेर हाम्रो माझमा अन्तिम महिला खेलाडी हामी यहाँनिर तपाईँको माझमा परिचय गराउन गइरहेका छौँ, मिन्नी। प्लिज अगाडि आइदिनु होला मिन्नी। यतिखेर तपाईँको माझमा खेलाडीहरूको परिचय लगभग सकिसकेको अवस्था छ र रेफ्रीहरू पनि चाहिन्छ खेललाई एउटा विधिवत तरिकाले अगाडि बढाउनको लागि। रेफ्री हुनुहुन्छ ज्वाला केसी, यसै गरी अर्का रेफ्री हुनुहुन्छ सबिन राई। प्रश्न उत्तरका लागि छ भने हाम्रो सिइओ म्यामलाई सोध्न सक्नुहुन्छ, उहाँले जवाब दिनुहुनेछ। अब फ्लोर तपाईँको लागि।
साउन्ड त्यो सानो गरे पनि हुन्छ धेरै। कोही त कोही समात्नुहोस् त।
यस्तरी होला, सिधा बनाउनु पऱ्यो नि।
यतापट्टि गर्नु यही हो। हजुर।
ल स्टार्ट गर।
भन्नु त सोध्न ल, म सोधौँ ल। 3 2 1 गो। यहाँहरूले देखिसक्नुभयो, केही समय पहिला परिचय पनि भइसक्यो, खेलाडीको परिचय र रेफ्रीहरू सबैको परिचय भइसकेको छ। र अहिले तपाईँले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ सामाजिक अभियन्ता हेमराज थापा, मुना श्रेष्ठ, एम खड्का लगायत सबै सबै हुनुहुन्छ। र सर्वप्रथम यहाँहरू सबैलाई मैले चाहिँ स्वागत गर्न चाहेँ। एकमुष्ट रूपमा तपाईँहरू सबैलाई स्वागत छ है। सबैभन्दा पहिला आजको कुरा चाहिँ सबैभन्दा पहिला हाम्रो मुना म्यामबाट मैले सुरु गर्न चाहेँ। थोरै केही भनिदिनुहोस् न यो खेलको बारेमा, कहाँ हुँदैछ, कहिले हुँदैछ, कसरी हुँदैछ, केही दर्शकहरूलाई खुलस्त भनिदिनुहोस्।
सर्वप्रथम त नमस्कार सम्पूर्ण मिडियाका साथीहरूलाई र यहाँ उपस्थिति जति पनि हाम्रो निम्तो स्वीकारी आउनुभएका हाम्रा पाहुनाहरूलाई। र हाम्रो आज यो सानो एउटा प्रेस मिट चाहिँ हाम्रो यो 22 गते शनिबार रङ्गशालामा हुने 1 बजेबाट 6 बजेसम्म हुने कार्यक्रमको प्रेस मिट हो। यसमा हजुरहरूले देखिसक्नु भएको छ हेभीवेट बेल्ट च्याम्पियनसिप एउटा हुँदैछ र यस्तै गरी एउटा वुमेन च्याम्पियनसिप यतापट्टि हुँदैछ। यसमा चाहिँ हामीले फ्री इन्ट्री गरेका छौँ।
हजुर।
हामीले यसमा चाहिँ शुल्क छैन, यसमा टिकट छैन, जो आए पनि हामीले फ्री इन्ट्री गरेका छौँ। र यो युडब्ल्युईले चाहिँ एक वर्षबाट यसले चाहिँ सामाजिक काम गरिरहेछ। यो कम्पनीले सामाजिक कामहरूमा धेरै अगाडि नै छ।
हजुर हजुर।
3-4 वटा अवार्ड पनि यसले पाइसकेको छ सामाजिक काम गर्नु। हामी सबै ग्रुप छौँ, हामीले कोभिडमा पनि धेरै खाना खायौँ कम्पनीको थ्रुबाट। र यो गेमको मुख्य लक्ष्य भनेको चाहिँ हाम्रो के छ भनेदेखि यहाँबाट अलिअलि केही भइहाल्यो भने हामीले चाहिँ दुईवटा सामाजिक काम गर्दैछौँ। एक ठाउँ चाहिँ हामी राहत खाद्यान्न लाँदैछौँ, अर्को ठाउँ चाहिँ हामी एउटा अलिकति क्यासको समस्या भएकोले हामी त्यहाँ क्यास पुर्याउने हामी कोसिसमा छौँ। हामीलाई यदि सहयोग कसैको आयो भने पनि ठिक छ, नआए पनि हामी खेलाडीहरू कसैले पनि हामी पारिश्रमिक लिएका छैनौँ। यही पारिश्रमिकबाट चाहिँ हामी समाजसेवा गर्दैछौँ। र यो 22 गते चाहिँ हाम्रो एउटा ग्रान्ड ओपनिङ हो, मेगा ओपनिङ हुँदैछ।
हजुर हजुर। हरेक कार्यक्रम सञ्चालन गर्नको लागि, सफल पार्नको लागि चाहिँ काहीँ न काहीँ आर्थिक पक्षले चाहिँ महत्त्व राख्छ भन्छन्, तपाईँहरूको सोच चाहिँ के?
अहिलेसम्म त साँच्चै भन्नुपर्दा है, मुना दिदीले झुटो बोल्दैन भन्ने सबैलाई पनि थाहा छ। अहिलेसम्म चाहिँ हामी ऋणमै चलेका छौँ। अब केही समय पछाडि हामी उठ्न सक्छौँ भन्ने हामीलाई थाहा छ। र अहिले चाहिँ यो कार्यक्रम चाहिँ हाम्रो स्पोन्सरहरू धेरै पनि छैन, किनभने कोभिडले गर्दाखेरि जहाँ पनि इन्कम छैन। इन्कम नभएको कारणले अब खासै स्पोन्सर धेरै हुनुहुन्न, तर पनि हामीले चाहिँ आँटेका छौँ।
हजुर
स्पोन्सरहरू हुनुहुन्छ, हामीलाई भौतिक आर्थिक सबै कुरामा हामीलाई दिनुभएको छ। र अब नपुगेको चाहिँ हामी सबै खेलाडीहरू र कम्पनीका सबैले चाहिँ हामी आफूले गरेका छौँ।
हजुर। खेल कति बजेदेखि सुरु हुन्छ, कति समयसम्म चाहिँ दर्शकहरूले त्यो खेलको मनोरञ्जन लिन पाउनुहुन्छ, त्यो बारेमा पनि थोरै भनिदिनुहोस्।
हाम्रो 1 बजेबाट स्टार्टिङ हुन्छ अनि हाम्रो औपचारिक कार्यक्रम हुन्छ होला 1-1.5 घन्टा, किनकि म खेल क्षेत्रमा मात्र नभएर चाहिँ एउटा सामाजिक क्षेत्रमा छु, कलाकारी क्षेत्रमा छु, साहित्यिक क्षेत्रमा छु भनेपछि मैले सबै क्षेत्रको मान्छेहरूलाई चाहिँ समेट्नुपर्छ भन्ने मेरो एउटा मान्यता हो। एउटा खेलाडी मात्रै भएको भए चाहिँ प्रमुख अतिथिलाई मात्रै बोलाएर पनि खेलिन्छ र खेलिराखिएको छ अहिलेसम्म।
हजुर
तर मैले चाहिँ सबै सङ्घ संस्थाका अध्यक्षहरूलाई बोलाएको छु र मैले चाहिँ एउटा सम्मान कार्यक्रम पनि राखेको छु। 8-9 जना त्यहाँ सम्मानित पनि हुनुहुन्छ त्यो दिन। अनि त्यसै गरी यसमा विशेष अतिथि पनि हुनुहुन्छ 2 जना र प्रमुख अतिथि रुकमन्द कटुवाल हुनुहुन्छ। कलाकारबाट चाहिँ दिपा श्री निरौला र दीपक राजगिरी आउँदै हुनुहुन्छ, उहाँहरू पनि सम्मानित हुनुहुन्छ। अनि यसै गरी हाम्रो लेडिजमा चाहिँ हामीले 6 जना सम्मान गर्ने निर्णय गरेका छौँ।
हजुर
त्यसै गरी हामीले सम्पूर्ण पत्रकारलाई पनि हामीले त्यो दिन अतिथिको आचरण गराउनेछौँ।
हजुर। एकपटक यता छेउबाट सबैको परिचय भनिदिनुहोस् न तपाईँ।
उहाँ हुनुहुन्छ हरिश बज्राचार्य, उहाँ मानव अधिकारको मान्छे हुनुहुन्छ, मेरो दाई आदरणीय दाई हुनुहुन्छ। उहाँ हुनुहुन्छ भाइ
राजेन्द्र।
राजेन्द्र ताम्राकार, उहाँ चिनिराख्नु भएको भाइ हो, हाम्रो एकदमै विशेष हामी सबैलाई सपोर्ट गर्ने भाइ हुनुहुन्छ। उहाँ हुनुहुन्छ हेमराज थापा, उहाँको त अब परिचय दिइराख्न पर्दैन, उहाँ सामाजिक कामदेखि लिएर हरेक ठाउँमा पुगि नै रहनुहुन्छ। र यता हुनुहुन्छ हाम्रो इन्द्र बहादुर कार्की, उहाँ चाहिँ Lions Club of Kathmandu New Green City को अध्यक्ष हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ। र साथसाथै उहाँ चाहिँ यसरी चिन्नुपर्छ कि सामाजिक काममा चाहिँ धेरै अग्रज हुनुहुन्छ। उहाँ हुनुहुन्छ यङ खड्का, उहाँ पनि एकदमै सामाजिक काममा धेरै नै अग्रज व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ। यसै गरी हाम्रो सङ्गीता शर्मा बहिनी, उहाँ पनि सामाजिक काममा प्लस उहाँ पनि
खेलमा पनि आबद्ध हुनुहुन्छ होइन?
खेलमा हुनुहुन्न, उहाँ चाहिँ हाम्रो लायन्स क्लब, हजुर लायन्स क्लब लगायत सामाजिक काममा एकदमै हुनुहुन्छ।
लायन्स क्लब लगायत सामाजिक क्षेत्रमा मोर्चामा।
हजुर
र अरूको परिचय त अघि नै दिइसकेको छु।
हजुर। मैले एकछिन हेमराज सरलाई केही कुराहरू राख्न चाहेँ। तपाईँ पनि बेल्ट समातेर बसिरहनु भएको छ, कसरी तपाईँ यो खेल कार्यक्रममा हामीले सम्भवतः तपाईँलाई पहिलोपटक देखिएको हो, कसरी आइयो, के भयो, थोरै केही भनिदिनुहोस्।
अब यस्तो छ, लामो समयदेखि होइन हामी मुनाजीसँगै छौँ। उहाँको के अरे ड्र्यागन होइन नाम, रेस्लिङमा उहाँको नाम ड्र्यागन रहेछ होइन।
हजुर
अनि म फेरि तपाईँलाई एउटा इन्फर्म गरौँ, मेरो चाहिँ बेस्ट मैले केही गेम हेर्छु भने म रेस्लिङ हेर्छु। अब म हेर्छु, मलाई थाहा छ, हेर्नुहोस्, मलाई चाहिँ डब्लुडब्लुईदेखि एइडब्लुदेखि लिएर टिएनएदेखि लिएर सबै रेस्लिङहरू हेर्छु क्या म। उतातिरको त्यो मेन जो हुन्छ नि ठुलो रेस्लिङहरू अथवा नेपालको पनि ठुलो हो कि मैले भन्न खोजेको इन्टरनेसनल गेमहरू चाहिँ मलाई स्म्याकडाउनदेखि लिएर मन्डे नाइट र त्योभित्रका रेसलमेनियादेखि लिएर सबै म हेर्छु कि एकदम एकदम पहिलादेखि, एकदम पहिलादेखि।
हजुर हजुर हजुर। इन्टरनेसनल गेमहरू हेर्नुहुन्थ्यो नि? हजुर हजुर। पहिलेदेखि नै हेर्नुहुन्थ्यो कि आज रेस्लिङ कार्यक्रममा आउँदैछु भनेर कण्ठ गरेर आउनुभयो त होइन नि?
कस्तो कुरा गर्छौ ब्रदर, धेरै पहिलादेखि हेर्छु नि।
हजुर
हल्क होगनको पालादेखि लिएर सारिनादेखि लिएर अहिलेका रोमन रेन्ज लेटेस्ट सबै हेर्छु म होइन।
हजुर हजुर।
म हेर्ने हो क्या त्यो।
हजुर हजुर हजुर। नेपाली रेस्लिङ प्लेयरहरू विशेष गरी महिलातर्फ र पुरुषतर्फ केही नामहरू थाहा छ तपाईँलाई? हेर्नुभएको छ नेपाली रेस्लिङ?
अब नेपाली तपाईँले युट्युबहरूतिर देखेको होइन, ड्र्यागन अनि हिमालयन टाइगर नामहरू कि, अनि के अरे जुरेली होइन, अनि त्यसपछि एउटा मोटी हुनुहुन्छ नि के अरे उहाँको रेस्लिङको नाम के हो थाहा छैन होइन।
हजुर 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 हजुर। भगवती खड्का, युनिसा होला सायद।
अनि के अरे अजिङ्गर, यति पहिला पहिला यो भ्यालीभन्दा बाहिर पनि त्यो रिङ हालेर खेल्न जान्थे कि, तर विशेष त्यहाँ म डब्लुडब्लुई नै हेर्थेँ, त्यसको मजा।
हजुर हजुर
त्यसकारण अब त्यो एउटा पाटो भयो म हेर्थेँ होइन।
हजुर
र अर्को हेर्ने भनेको मैले वर्ल्ड कप भयो भने फुटबल हो, अनि यता चाहिँ WWE चाहिँ मन्डे नाइट र स्म्याकडाउन सधैँ हेर्छु म विशेष त्यहाँ।
हजुर।
र अब उहाँ चाहिँ अब हामी सधैँभरि सहकार्य गरिरहेको मान्छे, सँगै हिँडिरहेको मान्छे, आन्दोलनमा, मुभमेन्टमा, हिरासतमा, जेलमा, नेलमा, हतगढीमा, समाजसेवामा, भात बाँड्ने ठाउँमा होइन, सब ठाउँमा हामी सँगसँगै हुन्छौँ आन्दोलन मुभमेन्टमा।
हजुर।
अब 22 गते जुन कार्यक्रम हुँदैछ त्यो कार्यक्रमको आज प्रेस मिट थियो, त्यसमा म छुट्ने त कुरै भएन नि।
हजुर। मेगा इभेन्ट रेस्लिङ च्याम्पियनसिप भनेर राख्नुभएको रहेछ होइन। एउटा नेपाली शैलीले एउटा नेपालमा विदेशपट्टि पनि खेलाडीहरू ल्याएर होइन एउटा यो खेल राख्नुभएको छ। यसमा त अब सरकारी पक्षबाट र विभिन्न पक्षहरूबाट त सहयोग हुनपर्ने हो, तर त्यो सहयोग भएको चाहिँ देखिएन, पाइएन नि। तपाईँलाई के लाग्छ?
होइन, यस्तो छ, अब खै किन हो, गर्नु चाहिँ पर्छ। खेलाडीहरू राष्ट्रको गहना हुन् होइन, खेलाडीहरूले राष्ट्रको नाम रोशन गर्ने हो। मलाई त लाग्छ नेताभन्दा पनि बढी चाहिँ सम्मानित हुने अथवा राष्ट्रलाई चिनाउने भनेको प्लेयरहरूले हो, खेलाडीहरूले हो। र सरकारले, गभर्मेन्टले तपाईँहरूको भिडियो हेर्नेछ, यो कुरा उहाँहरूले सुन्नुपर्छ। उहाँले आफ्नो ऋणमा चलाइरहेको छौँ जसरी भन्नुभएको छ नि होइन, जस्तो अब वुमेन च्याम्पियनसिपको जुन बेल्ट हेभी वेट होइन, अनि हेभी वेट हो अनि ऊ त्यो पनि होइन, र नेपाल र भारतबिच खेल हुनेछ, त्यो खेलमा उहाँले जित्यो भने कसले जित्यो भन्ने हुनेछ भने नेपालले जित्यो भन्ने हुनेछ नि त होइन।
हजुर। नेपालले जित्यो। हजुर।
त्यो भारतका पनि रेस्लर खेलाडीहरू छन् ठुल्ठुला, त्यो खली होइन, त्यसपछि महाबली सेरा,
हजुर। हजुर।
जिन्दर महल भारतको क्या संसारभरि हो, त्यहाँको खेलाडीलाई पनि WWEमा पुगेको खेलाडीलाई पनि उहाँले चाहिँ जित्यो भने अथवा त्यो ठाउँको प्लेयरहरूलाई चाहिँ उहाँले जित्यो भने त नेपालको नाम जान्छ नि त।
हजुर। हजुर।
त्यसकारण त्यो कुरा सरकारले हेर्नुपर्छ। राखेपले, खेलकुद मन्त्रालयले, नेपाल सरकारले जब उहाँ इन्टरनेसनल लेभलको दुईवटा देशबिच जुन खेल आयोजना गरिराख्नु भएको छ त्यो खेलमा चाहिँ हामी ऋणमा चलाइरहेका छौँ, ऋण काटेर चाहिँ गेम गराइरहेका छौँ भनेर मिडियामा भनेको कुराले नेपाली खेल जगत कस्तो छ, खेलाडीप्रति नेपाल सरकारले कुन तरिकाले व्यवहार गर्दछ भन्ने कुरा देखाउँछ।
हजुर।
र सरकारले जनताप्रति उत्तरदायी हुनुपर्छ, नागरिकप्रति उत्तरदायी हुनुपर्छ। र अब खेलाडीहरू, यस्तो बुद्धिजीवीहरू, कलाकर्मीहरू हुन्छ नि, जो मान्छे पत्रकारहरू जो राष्ट्रको गहना हो, र उहाँहरूको सम्मान प्रोटेक्सन चाहिँ गर्न सक्नुपर्छ राज्यले।
हजुर। केही समय मैले लायन्स क्लबको अध्यक्ष भनेर परिचय गराउनु भएको थियो, तपाईँलाई प्रश्न राख्न चाहेँ, केही तपाईँको केही अभिव्यक्ति राखिदिनुहोस्।
हजुर, म लायन इन्द्रबहादुर कार्की, म लायन्स डिस्ट्रिक्ट 325। म व्यक्तिगत रूपमा फुटबलको पनि एउटा म्यानेजमेन्टको लेभलमा काम गर्ने स्पोर्ट बेस मान्छे भएको हुनाले मुना बहिनीले यो आयोजना हुँदै गर्दा यसमा केही हामी मिलेर केही गर्नुपर्छ भन्ने उहाँले जुन भावना पोख्नुभयो, उहाँलाई साथ र सपोर्टको लागि हामी उभिएका छौँ। र यसको लागि हामीले सक्दो उहाँले भने जस्तो धेरै आयोजनाको लागि कस्ट धेरै आएको हुनसक्छ, तर हामीले सक्ने चाहे हामीले लायन्स क्लबको हिसाबमा होस्, चाहे हाम्रो लोकल क्लबको, चाहे व्यक्तिगत रूपमा भए पनि हामीले केही जुटाउने प्रयास गरेको छौँ। र यसरी हामी मुना बहिनीसँग विभिन्न अभियान लगायत अघि भने जस्तै खाना खुवाउने प्रोग्रामदेखि लिएर विभिन्न अभियानमा जोडिएका छौँ, यही भन्न चाहन्छु।
हस्, छेउमा हाम्रो एमजी बस्नुभएको छ र हिजो अख्तियार आयोग अगाडि केही लगभग रेस्लिङ नै पर्ला परम परम जस्तो भएको पनि थियो एमजीको, जुन भिडियो अहिले पछिल्लो समय निकै भाइरल भएको छ होइन। तपाईँ पनि यहाँ सहभागी हुनुभएको रहेछ, केही भनिदिनुहोस् तपाईँको धारणा।
सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद।
हजुर।
यहाँ विशेष हामी आएका चाहिँ मुना दिदीले जुन नेपालको तर्फबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ रेस्लिङको लागि, जुन चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलको रेस्लिङ प्रतियोगिता चाहिँ उहाँले गराउन खोज्दै हुनुहुन्छ, उहाँको लागि चाहिँ विशेष गरी हामी उहाँको साइडमा यसरी बसिदिँदाखेरि उहाँको आत्मबल बढ्छ भन्ने हिसाबले चाहिँ हामी यो ठाउँमा छौँ।
हजुर।
र भोलिको दिनमा उहाँलाई विभिन्न किसिमको आवश्यक केही परेको खण्डमा पनि हामी तमतयार छौँ। र भोलि दर्शकहरू जति पनि आउनुहुन्छ रेस्लिङको जुन सेन्टरमा आउनुहुन्छ, तपाईँहरू निर्धक्क भएर आफ्नो नेपाली चेलीलाई एउटा सपोर्ट गर्न आइदिनु होला, सबैजना आइदिनु होला। निःशुल्क छ त्यहाँ। नेपाल अधिराज्यभरिको वुमेनहरूले चाहिँ यो रेस्लिङ हेर्न जरुरत छ, किनकि वुमेन इम्पावर आजको नेपालमा जरुरत देखिन्छ। त्यो कारणले गर्दाखेरि सबैजनालाई आउनको लागि पनि म अनुरोध गर्दछु। हिजोको घटनामा चाहिँ लगभग रेस्लिङै भएको हुन चाहिँ जस त्यहाँ चाहिँ पुलिसहरूसँग रेस्लिङ भयो।
हजुर। हजुर, रेस्लिङ भएको थियो होइन, रेफ्री नभएको कारणले गर्दा पूर्ण रूपमा सफल हुन सकेन होला सायद।
होइन, रेफ्री पनि दुई चारजना थिए तर साइड लगाइसक्यो।
हजुर, हस् हस्।
हस्।
योभन्दा अगाडि एउटा मुनाजीलाई एउटा प्रश्न गर्न चाहेँ होइन। हुन त यो कुराहरू बाहिर भन्नाले अघि पनि आइसकेको छ, तैपनि म अलिकति सोध्न चाहेँ, जस्तो तपाईँले सरकारबाट केही सहयोग छैन भन्नुभयो होइन, तैपनि तपाईँहरूले पहल गर्नुभयो कि भएन हामीले यो आयोजना गर्दैछौँ भनेर खेलकुद मन्त्रालय अथवा राष्ट्रिय खेलकुद परिषद राखेको लगायत केही निकायसँग तपाईँहरूले केही जानकारी गराउनु भयो यो बारेमा? त्यही हिसाबले केही सहयोग आउँथ्यो कि?
अब यो प्रश्न अनुसारको जवाफ दिन पर्दाखेरि त्यहाँ जान सक्ने वातावरण नै छैन।
हजुर,
त्यहाँ त जानलाई सोर्स लाउनु पर्दो रहेछ, त्यहाँ लाउनलाई सोर्स लाउनु पर्दछ, त्यो सोर्स लाउनुलाई 3-4 महिना लाग्दो रहेछ। तलबाट नम्बर दिँदो रहेछन्, तल त कतापट्टिबाट हो, त्यो नम्बरलाई माग्दै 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 जाँदा भुर्किला चढ्दै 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 जाँदाखेरि चाहिँ जस्तो एउटा बाँसको रुख हुँदैन, तल्लोबाट चढ्दाखेरि त्यो बाँसको रुख पुग्दाखेरि झन्डै मलाई 3 महिना लाग्ने भयो।
PA48।
निकै झन्झटिलो रहेछ त्यो
निकै झन्झटिलो रहेछ। मैले जुन ठाउँ पुग्न खोजेको थिएँ त्यो ठाउँ पुग्नलाई 3 महिना लाग्ने रहेछ। त्यसकारण मैले त्यो ठाउँ चाहिँ यस्तो सोचेँ कि नै त्यो ठाउँ म पुग्दिनँ, यदि म 3 महिना पुगेँ भने लेट हुन्छ। यो कार्यक्रम विशेष गरी मेरो बुवासँग जोडेको कार्यक्रम छ। यदि 3 महिना लेट भएर यदि मेरो बुवालाई मैले यो मेरो कार्यक्रम देखाउन पाइनँ भने यो कार्यक्रम एकदमै खल्लोपन हुनेछ र एकदमै यो चाहिँ कामै नलाग्ने कार्यक्रम हुनसक्छ भनेर चाहिँ मैले अहिले चाहिँ बरु जे पर्छ पर्छ, किनभने हामी जहिले पनि देखाउँ भन्ने सोच आयो।
पहिला देखाउँ भन्ने सोच आयो।
किनकि हामी नेपाली हौँ न, नेपालीले हामीलाई 2-4 लाख ऋण र 2-4 जना शत्रु भएन भने त हामीलाई मजै आउँदैन क्या, हामी बोल्नै सक्दैनौँ, हिँड्नै सक्दैनौँ, बाँच्नै सक्दैनौँ। त्यसकारण यो सोचेँ मैले त्यो ठाउँमा पुग्न खोज्दाखेरि नसक्ने भएँ म, 3 महिना लाग्ने भयो। अब जस्तै मैले मेरो मनमा एकदमै यो कुरो खड्किरहेको छ, म एउटा हल माग्न गएँ, मैले एउटा रङ्गशालामा हल माग्न गएँ, मैले पैसा तिरेर हल मागेँ, त्यहाँ पनि राजनीतिक भएको छ। भोलि मेरो हलको लागि भोलि मात्र मेरो साइन हुँदैछ, एउटा साइनले रोकिएको छु म।
भनेपछि यस्ता खेलकुद कार्यक्रमहरू आयोजना गर्न पनि कि कुनै पनि पार्टीसँग आबद्ध हुनु पनि नत्र स्वतन्त्र नागरिकले गर्न गाह्रो रहेछ।
कि पार्टीको झोला बोक्नु पर्दो रहेछ कि त यहाँ ठुल्ठुला मान्छेसित बसेर जहाँ रक्सी चुरोट खाइने होइन, भट्टीमा बस्दिनु, तर त्यो नेभर हुँदैन। म नारी हुँ, एउटा असल मसँग एउटा संस्कार छ, म एउटा भित्र पनि जस्तो छु, म बाहिर त्यस्तो नहुला, बाहिर मेरो यो रूप देखेर भित्र यही छ भनेर तपाईँहरूले भन्न एकदम गलत छ। किनकि हात्तीको एउटा दाँत देखाउने हुन्छ भने लुकाउने हुन्छ। ममा संस्कार छ, ममा त्यो छैन त्यो संस्कार। जहाँ गएर कि म भट्टीमा गएर दुई चारजना केटाहरूलाई दुई चारजना केटीहरूलाई खुवाएर चाहिँ ल मेरो सपोर्टमा बोलिदिया मलाई यो चाहियो भन्ने पक्षमा म छैन। स्टेट जान्छु, ढिलो पुग्छु तर पुग्छु भन्ने मलाई अवश्य पनि यो मेरो चाहिँ एकदमै म आफूमा मनोबल छ र मेरो जति पनि सपोर्टर हुनुहुन्छ उहाँहरू पोजिटिभ थिङ्सको हुनुहुन्छ, त्यसकारण म अवश्य पनि अगाडि पुग्छु। मैले कसैलाई पनि सोर्स फोर्स लाउनुपर्छ जस्तो मलाई लाग्दैन।
हस्, कार्यक्रमको सफलताको शुभकामना केही
हजुर, ढिलो पुग्छु तर दुरुस्त पुग्छु भनेर उहाँ मुनाजीले पनि
एकदमै
जे होस् कार्यक्रममा चाहिँ महाभिडन्त देख्न पाइने
भनिसक्नु भएको छ होइन।
हात्ती, हजुर हात्ती एकचोटि आउँछ गाउँमा, गाउँ हल्लाएर जान्छ, तर घोडाहरू त्यहाँ सलबलाइरहेका हुन्छन्, तर घोडाको मान्यता हुँदैन।
भयो।
UWE ultimate wrestling entertainment private limited एकचोटि आउला वर्षमा, तर राम्ररी आउँछ, जस्तो पायो त्यस्तो हिसाबले बाहिर निस्किँदैन, त्यति मात्रै।
हस्, सफलताको शुभकामना।
हेमराज सर, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब 22 गते गेम छ होइन, 22 गते जति पनि हुनुहुन्छ कृपया आइदिनु होला। आफ्नै पहलमा उहाँले चाहिँ गेम आयोजना गरिराख्नु भएको छ, हेरौँ होइन। नेपाल र भारत बिचको चाहिँ कडा प्रतिस्पर्धा हुनेछ त्यहाँ होइन। हामी त्यहाँ सबै सपोर्ट गर्नेछौँ। मुनाजीलाई फेरि अहिले भन्यो भने भारतको खेलाडी हेऱ्यो भने चाहिँ उहाँ पहिल्यै सपोर्ट हुने कुरा गर्नु होला कि। तर जे होस् सुनोस्, सरकारले हेरोस् बुझोस् होइन। खेलाडी कसैको पनि हुँदैन, गलत कुराको विरोध गर्नुहुन्छ यद्यपि खेलाडीको सँगसँगै समाजसेवी पनि हुनुहुन्छ। समाजसेवा गर्दै जाँदा समाजमा भएका गलत एक्टिभिटिजको विरोध हुन्छ, तर त्यसलाई चाहिँ फेरि प्रतिशोध साधेर यो त सरकारको विरोधी हो क्या हो भन्ने तरिकाले हेरेर बाइपास गर्ने अथवा उहाँको अब भनौँ न सहयोग माग्न चाह्यो भने अथवा पाउनुपर्ने सहयोग पनि नदिने टाइपले व्यवहार नगरियोस्।
हजुर
खेलाडी सबैका हुन्, राज्यका हुन्, राष्ट्रका हुन्। भोलि उहाँले जित्यो भने यो राष्ट्रको नै नाम रोशन हुन्छ, नेपालको झन्डा नै त्यहाँ फहराइन्छ। त्यसकारण जति पनि दर्शक हामीलाई हेर्दै हुनुहुन्छ कृपया 22 गते 1 बजे दशरथ रङ्गशालामा आउँ, त्यहाँ गेम हेरौँ। त्यहाँ चाहिँ उहाँले बेल्ट जित्नुहुनेछ, जित्नु होला होइन मुनाजी? जित्नै हो नि,
त्यो त अब
जित्छु भन्नु पऱ्यो नि, हिम्मत गर्नु पऱ्यो।
जित्ने भन्ने त अब लागेको छ होइन, अहिलेसम्म ट्रेनिङ गरेको छ, हिम्मत पनि छ र तपाईँहरू यति धेरै शुभचिन्तक आएर चाहिँ मलाई त्यहाँ हुटिङको जरुरत हुन्छ। तपाईँहरूको साथ सपोर्ट पाएँ भने सायद मैले बेल्ट जित्न पनि सक्छु, तर मलाई हुटिङबाट भएन र मलाई अब नर्भस नै भयो भने सायद त्यो पनि हुनसक्छ, त्यो लान पनि सक्छ नि होइन।
हजुर हजुर हजुर, जनताहरूको जति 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 दर्शकहरूको सहभागिता हुन्छ र जति चाहिँ दर्शकहरूले बाहिर बसेर पुस गर्नुहुन्छ त्यति नै माथि पुगिन्छ भन्ने तपाईँको आशय रह्यो होइन?
त्यतिखेर त हुटिङकेले नै पुस गर्ने हो
ठिक छ, हामी मिडियाकर्मी नै हुटिङै गरौँला सर,
हजुर
एकदमै, त्यो त पर्यो नि, किनभने मैले मिडियालाई सबै जति पनि मिडिया,
के नछोडोस्। केही आग्रह छ त तपाईँको अन्त्यमा यो कार्यक्रम सफल बनाउनुको लागि कसैलाई केही भन्नु छ?
हजुर मैले अन्तिममा के भन्न चाहेँ भने विशेष गरी म एकदमै इज्जत गर्ने मान्छे हो मिडियाको। माइती घर मण्डलामा कार्यक्रम गर्दा पनि सब पहिले सुरुमा म सम्बोधन मिडियालाई गर्थेँ, त्यो कतिलाई थाहा छ कतिलाई थाहा छैन है। मिडिया र सुरक्षाकर्मीलाई गर्थेँ र अहिले पनि गर्छु। त्यो दिन चाहिँ मेरो स्पेसल भनेको मिडियालाई फोकस हुनेछ र युट्युबे यो त्यो भनेर जस्तो हाम्रो नेसनल मिडियाहरूले चाहिँ अहिले कारबाही हुन्छ, यो हुन्छ त्यो हुन्छ भनिरहेछ, त्यसै कारणले नेसनल मिडियालाई म गएर हात पनि जोड्न चाहन्न।
म्याम, मुना म्याम, मैले भन्न चाहेँ भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन, त्यो कुरा यहीँ रोकौँ होइन, त्यो कुरा नगरौँ र छेउमा हजुर हजुर
अस्ति होइन, मैले सानो कुरा राख्न चाहेँ एकछिन। मैले एउटा नेसनल मिडियालाई चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ, उहाँले चाहिँ मसित पारिश्रमिक माग्नुभयो।
हजुर
त्यो पारिश्रमिक म अहिले खुलाउँदिनँ, गेम पछाडि खुलाउने छु, किनकि हामी खेलाडीले एउटा नेसनल मिडियालाई आइदिनुहोस् है खिच्नलाई भन्दाखेरि हामीबाट पैसा माग्नुहुन्छ भने त्यो मिडिया मिडिया होइन, दलाली हो, दलाली मिडिया हो।
हजुर हजुर
र मैले नेसनल मिडियाहरूलाई नबजाइदिनुहोस्, मेरो नदेखाइदिनुहोस्। मलाई फेमस हुनु छैन, फेमस हुनु थियो भने त म 14 वर्षसम्म मैले सामाजिक काम कार्य गरेँ, मैले तलबाट दिएर माथिबाट छोपेर दिएको छु हरेक कुराहरू।
हजुर
मलाई फेमस हुनु थियो भने त म भइहाल्थेँ। त्यसकारण नेसनल मिडियाहरूले अहिले युट्युबहरूलाई पनि मैले दुई चार ठाउँ चाहिँ हानेको देख्दाखेरि मलाई त्यो पनि पीडा छ। त्यसकारण म नेसनल मिडियाहरूलाई भन्दा युट्युबका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म सम्मान गर्न चाहन्छु क्या। मिडिया छैन भने काहीँ पनि केही पनि छैन भन्ने मलाई चाहिँ यो चाहिँ म सधैँभरि चाहिँ मेरो मानसिकतामा सलबलाइरहन्छ।
हस् हस्, छेउमा हेमराज सरको छेउमा बस्नुभएको छ। सर तपाईँको परिचय दिनुहोस् अनि तपाईँको केही धारणा राखिदिनुहोस् अन्तिममा।
सर्वप्रथम सम्पूर्ण पत्रकार मित्रहरूलाई म राजेन्द्र ताम्राकारको तर्फबाट अभिवादन भन्न चाहन्छु।
हजुर
र अहिले यो जुन कार्य मुना दिदीले गर्दै हुनुहुन्छ, एउटा नेसनल स्तरको भनौँ न नेसनल स्तरको रेस्लिङ खेल गर्दै हुनुहुन्छ, यो विषयमा सरकारले गर्नुपर्ने कार्य हो, सरकारले स्पोन्सर गर्नुपर्ने काम हो। तर मुना दिदी लगायत उहाँको टिमले आफैले स्पोन्सर गरेर आफ्नो लगानीमा कसरी हुन्छ, अब कर्जामा डुबे पनि जे गरे पनि उहाँले यो कार्यक्रम गर्दै हुनुहुन्छ। यसको लागि म सर्वप्रथम हाम्रो मुना श्रेष्ठ दिदीलाई म हृदयदेखि नै धेरै सम्मान दिन चाहन्छु। किन भन्दाखेरि देशमा एउटा मुना दिदी जस्तो मान्छे चाहिएको छ। उहाँ एउटा रेस्लर मात्र होइन, उहाँ एउटा सामाजिक अभियन्ता पनि हो, उहाँ लेखिका पनि हो, उहाँ एउटा कलाकार पनि हो। उहाँले हरेक क्षेत्रमा आफ्नो भूमिकालाई एउटा सक्षम व्यक्तिको तरिकाले उहाँले निभाउनु भएको छ। र यो विषयलाई सरकारले बुझेर यो नेसनल स्तरको गेम हुँदै थियो जुन एउटा रेस्लिङ गेम, यसमा चाहिँ सरकारले स्पोन्सर गरेर कसरी हुन्छ उहाँलाई, कसरी हुन्छ उहाँको गेमलाई चाहिँ एउटा सजिलो तरिकाले उहाँको गेमलाई चाहिँ कसरी एउटा भव्य तरिकाले बनाउन सकिन्छ भनेर सोच्नुपर्ने कार्य हो।
A1 क्याफेको दुई तलामा।
तर यो सरकारले बुझ्दैन। किन भन्दाखेरि एउटा खेलाडी भनेको देशको गहना हो, खेलाडीले नै देशलाई चिनाएको छ। अहिले अमेरिकादेखि, जापानदेखि, कोरियादेखि हरेक क्षेत्रमा नेपाली खेलाडीले चिनाएको छ नेपाल भन्ने देश। तर खेलाडीलाई सम्मान गर्न नसक्ने यो नलायक जुन यो सरकार छ, जुन नीति छ, जुन यो शासकहरू छन्, यिनीहरूले गर्दा अहिले हाम्रो देशका खेलाडीहरूलाई भनौँ न एउटा जबकि अगाडि बढौँ बढौँ भन्दाखेरि पनि पछाडि सर्नुपर्ने आवश्यकता आएको छ, एउटा परिस्थिति आएको छ यो सरकारको कारणले।
हजुर
र म के भन्न चाहन्छु भने जुन यो 22 गते हुन गइरहेको अन्तर्राष्ट्रिय स्तरको जुन यो गेम छ, रेस्लिङ गेम, यसमा चाहिँ सम्पूर्ण जति पनि हरेक नेपालीहरू हुनुहुन्छ, आउनुहोस्, आफ्नो क्षेत्रबाट सहयोग गर्नुहोस्, आफूले सकेको आएर हेरेर सहयोग गरिदिनुहोस्, एउटा निःशुल्क छ होइन। र हामीले हाम्रो देशको गहना भनेको हाम्रो खेलाडी हुन्, उहाँहरूलाई हौसला दिनुपर्छ, उहाँलाई हुटिङ गर्नुपर्छ। र हाम्रो देशले यदि जित्यो भने हाम्रो देशको झन्डा फहराइन्छ र यो एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो देशको नाम चिनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। जति पनि राष्ट्रवादी, राष्ट्रप्रेमी युवाहरू हुनुहुन्छ, देशप्रेमी, न्यायप्रेमी, खेलप्रेमी सबै युवाहरू साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म।
हजुर। जब राजनीतिक अवस्था चाहिँ त्यसको सुदृढ हुन्छ तब चाहिँ चाहे खेल जगत होस् चाहे चाहिँ कलाकारिता जगत होस् हरेक जगत चाहिँ सफल हुन्छ भनेर भन्छ। तपाईँलाई पनि अब आगामी दिनमा 22 गते हुँदै गरेको खेलको लागि अग्रिम शुभकामना, विशेष गरी मुनाजीलाई चाहिँ अग्रिम शुभकामना दिन चाहेँ र तपाईँहरू सबैको समयको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।